संसार कति सुन्दर हुन्थ्यो यदि कुकुरको जस्तै मन हाम्रो भइदिए। जय कुकुर, जय कुकुर, जय कुकुर। नचाहेर पनि मैले तिमीलाई भुल्नु पर्छ। नचाहेर पनि मैले तिमीलाई भुल्नु पर्छ। मेरो भन्नु तिमी नै थियौ, मेरो भन्नु तिमी नै थियौ, अब पराई भन्नु पर्छ। नचाहेर पनि मैले तिमीलाई भुल्नु पर्छ। आँखा रोए आँसु पुछौँ, आँसु रोए के गरौँ म? आँखा रोए आँसु पुछौँ, आँसु रोए के गरौँ म? सुखहरू खोसिए सबै कहाँनेर हाँसुमा, सुखहरू खोसिए सबै कहाँनेर हाँसुमा। आफ्नो घाउ सँगै अब आफै एक्लो दुख्नु पर्छ। मेरो भन्नु तिमी नै थियौ, मेरो भन्नु तिमी नै थियौ, अब पराई भन्नु पर्छ। नचाहेर पनि मैले तिमीलाई भुल्नु पर्छ। सबै भुलेर तिमीमा मन दिइबसेको थिएँ, सबै भुलेर तिमीमा मन दिइबसेको थिएँ। सपनाहरू सजाई धेरै धेरै हाँसेको थिएँ, सपनाहरू सजाई धेरै धेरै हाँसेको थिएँ। नसोचेको पनि यहाँ कहिले काहीँ देख्नु पर्छ। मेरो भन्नु तिमी नै थियौ, मेरो भन्नु तिमी नै थियौ, अब पराई भन्नु पर्छ।
बाबा, बाबा, कस्तो राम्रो कुकुर है।
कति राम्रो।
कसले पाल्यो होला है? हामी यो घर लगौँ।
यत्रो हुन्छ कि नाम के होला यसको?
यसको नाम जुजु राखिदिउँ है। जुजु नेपाल भाषामा राजा हो नि।
चाहिँ प्रमदा शाह, म चाहिँ एनिमल नेपालको प्रेसिडेन्ट हो। आज म यहाँहरू समक्ष सडकमा फालिएका, घरमा पालिएर सडकमा फालिएका कुकुरहरूलाई कस्तो हुन्छ भन्ने कुराको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। ती कुकुरहरू तपाईँहरूले लगेर सडकमा बुढो भएपछि लगेर फालिदिने, बिरामी भयो भने लगेर फालिदिने, ब्रिडिङ गर्ने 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 अनि त्यसपछि लगेर सडकमा फालिदिने। यस्तो गर्दाखेरि यो कुकुरहरू चाहिँ, ब्रिड डगहरू चाहिँ सडकमा बाँच्न सक्दैनन्। कति त हामीले अपाहिज कुकुरहरूलाई लगेर फालिदिएको पनि देखेका छौँ। सो यो काम चाहिँ नगरिदिनु होला, किनभने उनीहरू चाहिँ साँच्ची नै सडकमा बाँच्न सक्दैनन्। उनीहरूको निम्ति कुनै व्यवस्था पनि छैन। हामी सङ्घ संस्थाहरूले केही हदसम्म कुनै कुनैलाई रेस्क्यु गरेर लान सक्छौँ होला, तर कतिजना त त्यसै सडकमै पनि मरिरहेको हुन्छन् होला। सो तपाईँहरूले सोचिदिनुहोस् कि कुकुर लानु अगाडि यस्तो काम म जिन्दगीभरि यो कुकुरलाई पाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा सोचेर सम्झेर मात्रै त्यो कुकुरहरू पाल्ने गर्नुहोला। रहरले, एकछिनको फ्याडले, एकछिनको ट्रेन्डले हेरेर कुकुरहरू नकिन्नु होला। त्यति मात्रै भन्न चाहन्छु।
Hello, namaste. This is Diya Maske. Today, I really want to talk about adopting dogs or abandoning the dogs. यदि तपाईँहरूलाई चाहिँ सक्दैन भने चाहिँ एकदम कुकुरलाई चाहिँ एउटा टोयको रूपमा मात्र होइन, एन्टरटेनमेन्टको रूपमा मात्रै चाहिँ नल्याउनु होला घरमा। पाल्न सक्नुहुन्न, गर्न सक्नुहुन्न, बच्चाहरू जस्तो स्याहार्न सक्नुहुन्न भने चाहिँ बरु एडप्ट नै नगर्नु भन्छु। तर कुकुरहरूलाई घरमा ल्याइसकेपछि चाहिँ आफ्नो बच्चाहरू जस्तै पाल्नुपर्छ। त्यो चाहिँ म तपाईँहरूलाई सबैलाई चाहिँ हात जोडेर चाहिँ बिन्ती गर्छु, त्यस्तो नगरिदिनु होला भनेर। Thank you so much.
नमस्ते, म रोहित जन छेत्री। म एउटा सङ्गीतकार र धेरैवटा कुकुरको एउटा ड्याडी भन्नु पऱ्यो, फादर। हरेक कुकुरले एउटा माया गर्ने परिवार पाउने अधिकार पाएको छ र अहिले जुन चाहिँ नेपालमा धेरै आफ्नो स्वार्थ पुरा भइसकेपछि कुकुरलाई जताततै फ्यालिदिने, बाहिर निकालिदिने प्रचलन चलिरहेछ। यसको विरुद्ध हामी सबै एक हौँ र यो जुन चाहिँ प्रक्रियालाई चाहिँ समाप्त गर्नलाई सहयोग गरौँ। धन्यवाद।
ज्वजलपा तारेमाम, ज्वजलपा तारेमाम, तारेमाम ज्वजलपा भन्दै हिँड्छ ज्वजलपा तारेमाम, भन्दै हिँड्छ ज्वजलपा तारेमाम। साथी सबैको माया हो कुकुर, इमान्दारीको अर्को नाम कुकुर।